नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वीरगञ्जमा थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 57 पुग्यो। उदयपुरमा मात्रै 28 जना संक्रमित, 16 जना उपचारपछि निको। शक्ति प्रदर्शनमा नेकपाका दुवै समूह आफ्नो पक्षमा बलियो पकड रहेको देखाउन दुवै पक्षको हस्ताक्षर अभियान, प्रधानमन्त्रीको बहुमत पुगेको ओली पक्षको दावी। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 76 अर्ब रुपैयाँ पुग्यो। फ्रान्सको शीर्ष दुई डिभिजन लिग 1 र लिग 2 फुटबल प्रतिस्पर्धा स्थगित। सरकारले बन्द रङ्गशालामा समेत सेप्टेम्बरसम्म खेल नखेल्न भनेसँगै फ्रेन्च लिग फुटबल रोकियो। र स्वास्थ्यमा समस्या आएपछि मुम्बई स्थित कोकिलाबेन अस्पताल भर्ना भएका बलिउड अभिनेता इरफान खानको निधन। क्यान्सरबाट पीडित खानको 54 वर्षको उमेरमा मृत्यु। अब समाचार विस्तारमा। वीरगञ्जमा बुधबार थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा उनीहरूलाई कोरोना पोजिटिभ देखिएको हो। वीरगञ्ज 2 छपकैयाका 46 वर्षीय पुरुष, 12 सिमरौनगढका 31 वर्षीय पुरुष र 12 जितपुर 7का 43 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू तीनैजना यसअघि वीरगञ्ज 16 स्थित इनरुवाका कोरोना संक्रमित व्यक्तिसँगै दिल्लीको मर्कजबाट फर्किएका थिए। नारायणी अस्पतालबाट यसअघि 4 जना कोरोना संक्रमित निको भएर फर्किसकेका छन् भने 5 जना उपचाररत छन्। अहिले थपिएका 3 सहित सो अस्पतालमा 8 बिरामीले उपचार गराइरहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 57 पुगेको मन्त्रालयले जनाएको छ। यीमध्ये 16 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। उदयपुर जिल्लामा सबैभन्दा बढी 28 जना कोरोना संक्रमित भेटिएका छन्। कोरोना भाइरस संक्रमण भएर उपचाररत सबैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू गरिए पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिन निर्देशन दिएको बताइन्।
अहिलेको सन्दर्भमा मैले के भने राष्ट्रिय गौरवका आयोजनाहरू अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि नै भनिसकेको छु, मन्त्रालयको मापदण्ड अनुसार क्वारेन्टाइन तयार गरी निर्माण कार्यालय निरन्तरता दिने वातावरण निर्माण गर्न समिति सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माणलाई सम्पूर्णलाई हामी यो समिति चाहिँ निर्देशन गर्न चाहन्छ गर्दछ।
बैठकमा सांसदहरूले कोरोना भाइरसको प्रभावका बीच श्रमिकहरूको हितको लागि पनि विकास निर्माणका कार्यको सञ्चालन गर्नुपर्नेमा जोड दिए।
काम अगाडि बढाउनु त भनियो, तर अहिले निर्माण सामग्रीहरूको पनि उपलब्धतामा समस्या छ। काम गर्ने मजदुरहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ। त्यो लगायत विविध समस्याहरू छन्। त्यसकारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले चाहिँ एउटा चाहिँ ठोस योजना बनाउनुपर्छ। विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने, कृषि कामलाई सञ्चालन गर्ने, यी कामहरू नरोक्ने भनेर मात्र भएन कि कसरी गर्ने भन्ने सन्दर्भमा पनि ठोस योजना बनाउनु पर्छ।
यस्तै अर्का सांसद अनिल कुमार झाले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणको कार्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिए।
नोभेल कोरोना भाइरसको प्रकोप र प्रभाव त छँदैछ, तर यसका बीचमा पनि यसका सेफ्टी मेजर्सहरू अपनाएर विकास निर्माणका कार्यहरू गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब भोकै मर्नुभन्दा त काम गरेर मर्नु के भन्छ तुलनात्मक रूपमा कम कष्टदायी हुन्छ। मर्ने पनि सबै होइन, कोही कोही मर्छ, त्यो त यत्तिकै पनि मरिरहेको स्थिति छ। तर मान्छेले राहतको नाउँमा लुटाम लुट भन्दा पनि मलाई लाज लाग्ने स्थिति भएन। त्यसैले मलाई लाग्छ काम गर्न दिनुपर्छ मान्छेलाई। अब कतिपय परिवारका मान्छेहरू राहत माग्न जाने स्थिति हुँदैन, तर उसँग खान पुग्ने स्थिति पनि छैन।
छलफलमा सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिए जस्तै विकास निर्माणका कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अघि शक्ति प्रदर्शन गर्न दुवै पक्ष तीव्र रूपमा लागि परेका छन्। बुधबार बैठक तय भएपछि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीका साथै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल समूह शक्ति देखाउने होडमा लागेका हुन्। आफ्नो पक्षमा बलियो पकड रहेको देखाउन दुवै पक्षले हस्ताक्षर अभियान सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमै सांसद बोलाएर सत्ता परिवर्तनको खेलमा नलाग्न निर्देशन समेत दिएका छन्। केही दिनदेखि हस्ताक्षरका विषयमा कुरा चलेपछि मंगलबार ओली पक्षले र एक दिनपछि प्रचण्ड नेपाल समूह औपचारिक रूपमा अघि बढेका छन्। प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिन प्रचण्ड नेपाल समूहले दबाब दिने बताइएको छ। उक्त दबाबको प्रत्युत्तरमा संसदीय दलको बैठक फेस गर्ने जवाफ दिने तयारी ओलीले गरेको बुझिएको छ। त्यसैको स्वरूप हस्ताक्षर अभियान चलेको हो। बालुवाटारमा पुगेका प्रधानमन्त्री ओली निकट सांसद कृष्ण राईले प्रधानमन्त्रीको पक्षमा बहुमत पुगेको जानकारी दिए। प्रधानमन्त्री ओलीले दुवै पद नछोड्ने समेत आफू निकटलाई सुनाएका छन्। ओलीले आफू हट्ने अवस्था आए त्यसको परिणाम पार्टी र देशलाई अनुकूल नहुने बताए। कार्यकारी अध्यक्ष रहेका प्रचण्ड समूहले हस्ताक्षर अभियान बुधबार अघि नै सुरु गरेको प्रधानमन्त्री समूहको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा तथा राष्ट्रिय सभाध्यक्ष गणेश तिमल्सिनाले संयुक्त रूपमा संघीय संसद भवनको अवलोकन गरेका छन्। कोरोनाको त्रासका कारण संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य भएका छन् भने नयाँ अधिवेशन बोलाउने समय भइसकेको छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। विगतसँग तुलना गर्दा सरकारको नीति तथा कार्यक्रम घोषणा पनि ल्याउने समय पनि भइसकेको छ। संसदको बैठक सुरु गर्ने तयारी भइरहेको बखतमा प्राविधिक रूपमा बैठक बस्न कति सम्भव छ भन्ने कोणबाट प्रधानमन्त्रीले संसद भवनको अवलोकन गरेका हुन्। बुधबार बिहान प्रधानमन्त्री र सभामुख बीच भेट भएको थियो। उनीहरूबीच तीन विषयमा छलफल भएको सभामुख सापकोटाका प्रेस सल्लाहकार श्रीधर न्यौपानेले जानकारी दिए। उनका अनुसार संघीय संसदको बजेट अधिवेशन बोलाउने विषय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको विषय पनि नीति तथा कार्यक्रमको विषयमा छलफल भएको हो। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% हुने प्रक्षेपण गरेको छ। साउनदेखि चैतसम्मको तथ्याङ्कका आधारमा सो प्रक्षेपण गरिएको हो। यससँगै नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 76 अर्ब रुपैयाँ पुगेको विभागले जनाएको छ। गत आर्थिक वर्षमा 6.75% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको विभागले चालु वर्षमा आर्थिक वृद्धि दर 4.48% बिन्दुले कम हुने प्रक्षेपण सार्वजनिक गरेको छ। कुल गृहस्थ उत्पादनमा 28.2% हिस्सा ओगट्ने प्राथमिक क्षेत्रको वृद्धि दर गत वर्षभन्दा न्यून हुने विभागको प्रक्षेपण छ। यसमा कृषि तथा वन, मत्स्य र खानी उत्खनन पर्दछन्। द्वितीय क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान 13.72% छ। चालु वर्षमा यस क्षेत्रको वृद्धि दर 3.36% हुने अनुमान विभागले गरेको छ। यस्तै कुल गृहस्थ उत्पादनको 58.08% हिस्सा ओगट्ने सेवा क्षेत्रको वृद्धि दर 1.99% हुने अनुमान विभागको छ। होटल, रेस्टुरेन्ट तथा हवाई यातायातमा कोरोना भाइरसका कारण प्रत्यक्ष असर परेकोले वृद्धि दर न्यून हुने विभागको अनुमान छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। फ्रान्सको शीर्ष दुई डिभिजन लिग 1 र लिग 2 फुटबल प्रतिस्पर्धा यत्तिकै स्थगित हुने भएको छ। फ्रान्सले बन्द रंगशालामा समेत खेल गर्न नमिल्ने गरी सम्पूर्ण खेलकुद गतिविधि सेप्टेम्बरसम्मका लागि नगर्न भनेसँगै लिग फुटबल स्थगित भएको हो। फ्रान्सका प्रधानमन्त्री एडवार्ड फिलिपले मे 11 पछि मात्रै लकडाउन केही खुकुलो हुन सक्ने र सेप्टेम्बरसम्म सबै खेल गतिविधि बन्द गर्ने बताएकाले 2019-20 को खेलकुद गतिविधि सकिएको हो। फ्रान्स फुटबलको प्रशासकीय निकायले भने 17 जुनमा रोकिएको लिग सुरु गर्ने गरी तयारी गरिरहेको थियो। 25 जुलाईमा सकाउने गरी तयारी गरिएको लिग फुटबल अब बीचमै रोकिएको छ। फ्रान्समा कोरोना भाइरसका कारण 13 मार्चदेखि सबै खेल रोकिएको छ। फ्रेन्च लिग 1मा पेरिस सेन्ट जर्मेनलाई अरू क्लबले उछिन्ने छाँटकाँट देखिएको थिएन। पीएसजीको 27 खेलमा 68 अङ्क भइसकेको छ। दोस्रोमा रहेको मार्सेलीको 28 खेलमा 56 अङ्क रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बलिउड अभिनेता इरफान खानको निधन भएको छ। अचानक स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना भएका उनको आज निधन भएको हो।
उनको 54 वर्षको उमेरमा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इरफानलाई मुम्बई स्थित कोकिलाबेन अस्पतालमा आइसियुमा भर्ना गरिएको थियो। खान हालै मात्र क्यान्सरबाट पीडित भएका थिए। खानलाई न्युरोएन्डोक्राइन ट्युमर भएको थियो। इरफानको उपचार चलिरहेका कारण उनी लामो समयदेखि बलिउडबाट टाढा रहेका थिए। हालै मात्र इरफानकी आमा साइदा बेगमको निधन भएको थियो। उनले आमाभन्दा टाढा भएकाले भिडियो कन्फरेन्सबाट आमाको अन्तिम दर्शन गरेका थिए। हालै उनको फिल्म अंग्रेजी मिडियम रिलिज भएको थियो। कोरोना भाइरसका कारण उनको फिल्म व्यावसायिक रूपमा सफल भएको थिएन। बलिउडका समान्तर तथा कलामा आधारित स्वतन्त्र फिल्महरूमा फरक खालका भूमिका मार्फत चर्चित अभिनेता खानलाई अन्तर्राष्ट्रिय सिनेमाको क्षेत्रमा भारतका तर्फबाट प्रतिनिधित्व गर्ने उत्कृष्ट कलाकारको रूपमा समेत लिने गरिन्छ। हलिउड फिल्मसहित उनले हालसम्म 100 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। उनले Life of Pi, Jurassic World, Slumdog Millionaire जस्ता चर्चित फिल्महरूमा प्रमुख कलाकारको रूपमा अभिनय गरेका छन्। इरफानले फिल्म पानसिंह तोमरका लागि सन् 2013मा भारतको राष्ट्रिय चलचित्र पुरस्कार हात पारेका छन्। सन् 2013मा नै फिल्म लन्च बक्सका लागि क्यानिज फिल्म फेस्टिभलमा उनले भ्युअर चोइस अवार्ड पनि प्राप्त गरेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वीरगञ्जमा थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितको संख्या 57 पुग्यो। उदयपुरमा मात्रै 28 जना संक्रमित, 16 जना उपचारपछि निको। शक्ति प्रदर्शनमा नेकपाका दुवै समूह आफ्नो पक्षमा बलियो पकड रहेको देखाउन दुवै पक्षको हस्ताक्षर अभियान, प्रधानमन्त्रीको बहुमत पुगेको ओली पक्षको दावी। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 76 अर्ब रुपैयाँ पुग्यो। फ्रान्सको शीर्ष दुई डिभिजन लिग 1 र लिग 2 फुटबल प्रतिस्पर्धा स्थगित। सरकारले बन्द रङ्गशालामा समेत सेप्टेम्बरसम्म खेल नखेल्न भनेसँगै फ्रेन्च लिग फुटबल रोकियो। र स्वास्थ्यमा समस्या आएपछि मुम्बई स्थित कोकिलाबेन अस्पताल भर्ना भएका बलिउड अभिनेता इरफान खानको निधन। क्यान्सरबाट पीडित खानको 54 वर्षको उमेरमा मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।